गाह्रो छ साथीहरू, गाह्रो छ। आएको एक हप्तामै कोरिया आउने स्टुडेन्ट भिसामा हजारौँ लाखौँ पैसा खर्च गरेर आउने र एक हप्तामै देश फर्किन पर्यो भने चाहिँ तपाईँलाई कस्तो महसुस होला?
Oh no.
बहुत गाह्रो महसुस हुनेवाला छ, मन पिरो महसुस हुनेवाला छ। यस्तै महसुस गएको केही दिनहरूमा धेरै विद्यार्थीहरूले गरिसकेका छन्। इभन एउटा कलेजले त रिपोर्ट कार्ड पनि निकालिसकेको छ कि 28 जना विद्यार्थीहरूलाई कामबाटै छोप्यो, जसमध्ये सबैलाई 1 लाखदेखि 2.5 लाख नेपालीसम्म फाइन त तिरायो तिरायो र सँगसँगै 5 जनालाई त आएको एक हप्ताभित्रमै घर फर्काइदियो। यो न्युजहरू अहिले साउथ कोरियामा धेरै आइरहेका छन्। यो त एउटा कलेजको न्युज मात्र हो, यस्ता थुप्रो व्यक्तित्वहरू छन्। तपाईँले न्युज पनि उठाएर हेर्नुभयो भने चाहिँ आएका छन्, एक हप्ता, एक महिना, 2 महिना, 3 महिनामा नै इमिग्रेसनले छोपेर घर फर्किएका छन्। आजको यस भिडियोमा कस्तो कस्तो केसेसमा तपाईँहरू छोपिन सक्नुहुन्छ, के के गर्नुपर्छ र के के गर्नु हुँदैन। साउथ कोरिया त आउने हो, पढ्न पनि आउने हो, पैसा कमाउन पनि आउने हो, तर म्याक्सिमम साथीहरू आएर फर्किनु पर्यो भने त समस्या त गम्भीर छ, धेरै गाह्रो हुनेवाला छ। ऋण खोजेर आएका छौँ, पैसा कमाउने सपना बोकेर आएका छौँ, सबै चकनाचुर नहोस् तसर्थ यो भिडियोलाई इन्डिङसम्ममा हेर्नुहोला। आजको यस भिडियोमा के गर्ने र के नगर्ने सम्पूर्ण कुराकानीहरू बताउन जाँदैछौँ। भिडियो सुरुवात गरौँ न्युजबाट। कलेजको नाम चाहिँ रिभिल गर्दैन किनकि मैले कुनै एडभर्टाइजमेन्टहरू गर्नुपर्ने छैन, कसैको नेगेटिभिटी बढाउनु पर्ने छैन, तर कलेजले आफ्नै नोटिस बोर्डमा हालिदिएको छ कि लास्टको एक महिनामा 28 जना नेपाली स्टुडेन्टहरूलाई इमिग्रेसनले छोपेको छ। अब इमिग्रेसनले छोप्छ किन त? यसमा गल्ती कसको छ त? स्टुडेन्टको गल्ती छ, कलेजको गल्ती छ, इमिग्रेसनको गल्ती छ, देशको नियमको गल्ती छ कि ती विद्यार्थीहरूलाई पठाउने कन्सल्टेन्सीहरूको गल्ती छ? हामीले एक बाई एक यी कुराकानीहरूको चाहिँ चर्चा गर्नेवाला छौँ। पहिलो कुराकानी, जब तपाईँ नेपालबाट साउथ कोरिया आउनुहुन्छ, आइसकेपछि चाहिँ सबैभन्दा पहिले हामीले बनाउनु पर्ने हुन्छ एलियन कार्ड। एलियन कार्डलाई चाहिँ एआरसी कार्ड पनि भन्ने गरिन्छ, आइडेन्टिटी कार्ड जस्तो अथवा डिजिटल ड्राइभिङ लाइसेन्स जस्तो एउटा कार्ड हुन्छ। त्यो कार्ड बन्नको लागि चाहिँ करिब करिब मिनिमम पनि 1 महिना र म्याक्सिमम पनि 3 महिना। अब कलेज हेरिकन कुनै कलेजहरू ब्ल्याक लिस्टेड हुन्छन्, उनीहरूको 3 महिना 3.5 महिना पनि लाग्दिन सक्छ। कुनै कलेजहरूले चाहिँ आएको एक हप्तादेखि एक महिनाभित्रमा पनि एलियन कार्डहरू अथवा एआरसी कार्ड चाहिँ बनाइदिएको हुन्छ। अब त्यो कार्ड पाइसकेपछि तपाईँले काम खोज्न सक्नुहुन्छ, तर काम गर्न चाहिँ पाउनुहुन्न है, ध्यान दिनुहोस्। किनकि कन्सल्टेन्सीहरूले के भनेको हुन्छ भन्दा तपाईँ कोरिया जाँदाको एक हप्तापछि अथवा अर्को दिनबाट चाहिँ पैसा कमाउन सुरुवात गर्न सक्नुहुन्छ, काम गर्न पाउनुहुन्छ भनेका हुन्छन्। सबैभन्दा ठुलो गल्ती त्यो हेर्नुहोस्, आउँदा बित्तिकै काम गर्न पाइँदैन। आउँदा बित्तिकै त first of all alien card बनाउनु पर्ने हुन्छ, जसको लागि 2 देखि 3 महिना, एभरेजमा 2 देखि 3 महिना चाहिँ हामीलाई टाइम लाग्छ। त्यसपछि तपाईँले हामीले वर्किङ पर्मिट लिनुपर्ने हुन्छ हो, त्यसको लागि चाहिँ मिनिमम पनि एभरेजमा 6 महिना चाहिँ टाइम लाग्ने गर्दछ। अब यसभन्दा अगाडि काम गर्नुभयो भने के हुन्छ त? दुईटा कन्डिसन छ। पहिलो कन्डिसनमा तपाईँलाई इमिग्रेसनले छोप्छ। हेर्नुहोस् है, अब कहाँ काम गर्न पाइन्छ कहाँ काम गर्न पाइँदैन त्यसको बारेमा पनि लेटर डिस्कसन गर्छौँ। पहिलो कन्डिसन के त? इमिग्रेसनले छोप्छ। इमिग्रेसनले छोपिसकेपछि तपाईँलाई लग्छ, 2-3 दिनको लागि जेल हालिदिन्छ। त्यसपछि तपाईँ हामीलाई चाहिँ नेपाली करेन्सीमा 1 लाखदेखि 2.5 लाखसम्म चाहिँ हामीले फाइन तिर्नुपर्ने हुन्छ। पहिलोचोटिमा चाहिँ त्यति फाइन तिरेर चाहिँ हामीलाई केही लाग्दा केही रुल्स एन्ड रेगुलेसनहरू बताएर केही सर्टेन कुराकानीहरूमा चाहिँ बन्देज लगाएर हामीलाई फिर्ता गरिदिन्छ हामीले जुन ठाउँमा बसिरहेको छौँ। यदि दोस्रो पटक पनि तपाईँ छोपिनु भयो, वर्क पर्मिट बिना छोपिनु भयो भने चाहिँ तपाईँलाई डाइरेक्टली डिपोर्ट गरिदिन्छ। डिपोर्ट गर्नभन्दा अगाडि फाइन त पे गर्नु नै पर्यो। कोरियन गभर्मेन्टले फाइन बडो दबाएर लिन्छ साथीहरू, हेर्नुहोस्, सँगसँगै डिपोर्ट पनि गरिदिन्छ। हो, त्यसबाट बच्नको लागि के गर्न सकिन्छ त? पहिलो कुराकानी मैले भनेको पनि थिएँ मेरो पछिल्लो भिडियोमा, एटलिस्ट नेपालबाट आउँदाखेरि मेन्टालिटी बनाएर आउनु होला कि पार्ट टाइममा काम पाइयो भने त ठिकै छ, काम पाइएन भने चाहिँ एटलिस्ट पनि 6 महिनाको सर्भाइभल ब्यालेन्स लिएर आउनु होला। एलियन कार्ड बनिसकेपछि पनि काम गर्न पाउँछ भन्ने छैन। काम गर्न कहिलेबाट पाउँछ त? जब तपाईँको हातमा वर्क पर्मिट हुन्छ। वर्क पर्मिट बिना काम गर्नुको पहिलोचोटि छोपियो भने फाइन तिराएर फर्काइदिन्छ, दोस्रोचोटि छोपियो भने साथीहरू लगत्तै फर्काइदिन्छ। हेर्नुहोस्, लास्टको विकमा पनि एउटा घटना घटेको थियो, 5 जना नेपालीहरूलाई छोप्यो। यहाँ कोरियामा चाहिँ नेपाली कम्युनिटी पनि हुन्छ, त्यो कम्युनिटीले चाहिँ धेरै दिन 4-5 दिन उनीहरूलाई जेलमा राखेर इमिग्रेसनसँग चाहिँ कन्भर्सेसनहरू गरिसकेपछि चाहिँ उनीहरूलाई ल्याउन त ल्यायो, विभिन्न केसेसहरूमा चाहिँ 2.5-2.5 लाख रुपियाँ चाहिँ नेपाली करेन्सीको फाइन तिराएर। तर त्यस्तो कम्युनिटी हाम्रो साथमा भइदिएन र हामी बोल्न सकेनौँ भने चाहिँ हामीलाई सिधै नेपाल डिपोर्ट गरिदिन्छ। तसर्थ मैले फेरि बारम्बार भनेको छु, कन्सल्टेन्सीले के भन्छ नसुन्नुहोस्।
तपाईँ कोरिया आउँदाको अर्को दिनबाट पैसा कमाउन सकिँदैन। हेर्नुहोस्, इभन म आफै अझै पनि एआरसी कार्डको लागि, एलियन कार्डको लागि वेट गरेर बसिरहेको छु। तपाईँले कम्पनीमा काम गर्न जान पाउनुहुन्न, तर तपाईँ आइसकेपछि कलेजले तपाईँलाई कुनै पनि काम अफर गर्न सक्छ, मिडिएटरको रूपमा लाइक the कामहरू अफर गर्न सक्छ, जस्तै ल्याङ्ग्वेजहरू ट्रान्सलेट गर्नुपर्ने हुन्छ, यस्तो ठाउँमा तपाईँले काम पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले होटल रेस्टुरेन्टहरूमा काम पाउन सक्नुहुन्छ। अहिले भर्खरै एग्रिकल्चरमा पनि काम गर्न दिने व्यवस्था मिलाएको छ, तर काम गर्दा फेरि धेरै ख्याल गरेर काम गर्नुहोला। जबसम्म वर्क पर्मिट आउनुहुन्न, फेरि म रिपिट गर्दैछु, त्यतिन्जेलसम्म तपाईँ छोपिनु भयो भने चाहिँ देश फिर्ता, देश फर्किनु पर्ने हुन्छ, जुन तपाईँले र मैले चाहँदैनौँ। त्यसैको लागि चाहिँ फेरि भन्छु, एटलिस्ट 4देखि 6 महिनाको मेन्टल्ली प्रिपेयर भएर आउनु होला। अब कन्सल्टेन्सीले के भन्छ, तपाईँ जाँदाको अर्को दिनबाट काम गर्न सक्नुहुन्छ, 5-6 महिनामा त तपाईँले ऋण सिन तिरेर मस्त आफ्नो जिन्दगी जिउन सक्नुहुन्छ, राइट हो। तर यहाँ आएपछि पाइँदैन, यहाँ आएपछि रङ साबित हुन्छ। तसर्थ अहिले पनि ध्यान दिनुहोस्, आउँदा बित्तिकै काम गर्न पाइँदैन। पहिलो काम भनेको एआरसी कार्डको लागि वेट गर्नुपर्ने हुन्छ। दोस्रो काम भनेको चाहिँ तपाईँले वर्क पर्मिटसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि मजाले तपाईँले लिगल्ली त हप्ताको 30देखि 35 घन्टा बन्छ, तर तपाईँले कोरियामा त्यस्ता थुप्रो बाटाहरू छन् जसबाट हप्ताको एटलिस्ट 40, 50, 60, 70 घन्टासम्म पनि तपाईँ हामीले काम गर्न सकिन्छ। काम गरेको पैसा कति हुन्छ त? एभरेजमा पनि 2.5देखि 3 लाख रुपियाँसम्म चाहिँ प्रत्येक महिनाको चाहिँ तपाईँ हामीले कमाउन सक्छौँ है त। तर ध्यान दिनु होला, डिपोर्ट हुने काम नगर्नु होला। 6 महिनाको मेन्टालिटी बनाएर बस्नुहोस्। कतै पनि 2-3 दिनको पार्ट टाइम काम भेटियो र अलिकति सेफ छ भने गर्न सकिन्छ, होइन भने आएकै एक हप्तामा ती 5जना नेपाली दाजुभाइहरू जस्तै चाहिँ फिर्ता हुने तरिकाले काम चाहिँ नगर्नु होला। ओके, र अब लास्टमा तपाईँले भिडियो देख्न जाँदै हुनुहुन्छ, क्लिक गर्नु होला कि कोरिया आउनभन्दा अगाडि 10वटा के के कुराकानीमा ख्याल गर्नुपर्छ र के के कुराकानी लिएर आउनुपर्ने हुन्छ। अर्को भिडियोमा तपाईँलाई सहज हुने तरिकाले कुनै इन्फर्मेसन, न्युज र तपाईँको कोरियन ल्याङ्ग्वेजलाई पनि स्ट्रङ हुने टपिकहरू, भिडियोहरू लिएर चाहिँ म आउनेवाला छु। त्यतिन्जेलसम्म खुसी रहनुहोस्, सुखी रहनुहोस् र सचेत रहनुहोस्। के गर्ने र के नगर्ने जानकारी लिनुहोस्। Thank you so much.